मुकुलले भन्यो कि भनेन भन्दा पनि युवराज सफलले त त्यही बेला भनेको थियो नि त। तपाईँहरू जस्तो मिडियाले मेरो कुरा पत्याउनु भएन। आज चिज त आयो नि त।
होइन, एउटा राजनीतिज्ञले देशै बुझाउन सक्छ र भने
यो बुझाउने भनेकै राजनीतिज्ञले हो भने त जनताले बुझाउँछ त, थोडा तपाईँ जस्तो पत्रकारले बुझाउँछन्, म जस्तो मान्छेले बुझाउँछ नि त देश। कारवाही
मुकुलले सत्य कुरा ल्याए बाहिर।
ध्रुव सत्य, अलिकति ध्रुव भन्ने शब्द मैले थपेँ, ध्रुव सत्य कुरा ल्याएको हुन्। कलियुगमा
मुकुलको ज्यान खतरामा छ।
भनिसकेको छ, मलाई स्वर्णिम वाग्लेको तर्फबाट ज्यान मार्ने धम्की आयो, मैले डिएसपीलाई भनेको छु भनेर भनिसकेँ।
तपाईँको मान्छे छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र?
ढुक्क भन्नुहोस् न, त्यो संयन्त्र हामीसँग छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको गुप्तचरी गर्ने संयन्त्र तपाईँसँग छ।
हामीसँग छ। सेकेन्ड सेकेन्डमा त्यहाँ के हुन्छ हामीले अपडेट आइसक्छ।
मुकुललाई साँच्चीकै देशको माया भएरै यो कुरा खोले उनले।
देशको माया त प्रत्येक नेपालीलाई हुन्छ, तपाईँलाई पनि होला।
अनि रबि लामिछाने र स्वर्णिम वाग्लेलाई छैन?
उनीहरू त विदेशको नागरिकता पिआर बोक्ने मान्छेहरू देशको माया कसरी हुन्छ र? केही उपाय लागेन भने देश छोडेर भाग्छन् भगौडाहरू, होइन? जसले आफ्नो देशको नागरिकता त्याग्यो, आमालाई त्यागेर अर्कोलाई मेरो आमा भन्नु जसले, त्यस्तालाई देशको माया कसरी हुन्छ?
रबि लामिछाने र स्वर्णिम वाग्लेलाई देशको माया छैन?
फिट्टिकै छैन। भए यहीँ लडी खाने, भएन भने भाग्ने।
त्यत्रो अमेरिका जस्तो देश छोडेर यहाँ आउनुभयो, देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ, जनताको सेवामा समर्पित हौँ भनेर आए होइन उहाँहरू।
छोडेर आएको होइन, छोडेर आएको होइन, छोडेर आएको होइन, छोडेर आएको होइन। डिप्रेसनमा गएर बच्नको लागि यहाँ आएका हुन्। डिप्रेसनमा गएर टिक्न नसकेर, अमेरिकामा बुढी बच्चा पाल्न नसकेर अनि भागेर आएका हुन् भगौडाहरू।
स्वर्णिम वाग्लेको त्यत्रो सुन्दर जागिर थियो, युएनको जागिर, त्यत्रो रेपुटेसन वर्ल्ड वाइड रूपमा।
होइन, त्यस्ता मान्छे होइन। अमेरिकाले देश लुट्न पठाएको, एमसिसी पास गर भाइ, दुनियाँ गर।
अनि अहिले त उहाँमाथि त भारतको एजेन्ट भएको आरोप लगाए त अनि कसरी मिल्यो अमेरिकाको?
होइन,
तपाईँहरू अमेरिकन एजेन्ट भन्नुहुन्थ्यो तपाईँले नै पहिल्यै।
र र सिआइए भनेको एउटै हो क्या। अमेरिकी खुफिया संस्था सिआइए, भारतको र, अनि रले पनि सिआइएसँग कोअर्डिनेट गरेर, र र सिआइएले कोअर्डिनेट गरेर काम गर्छन् क्या। मैले त फोटोसहित तपाईँलाई देखाएको हो नि त त्यो बेलामा, बिर्सिनु भयो तपाईँले? फोटोसहित मोदीका भाइलाई यी यसरी भेटेका सोल्टी होटल, अनि तपाईँलाई फोटोसहित मैले देखाएको थिएँ त।
त्यसो भए रबि लामिछाने इन्डियाको दलाल हुन्
दलाल बन्न खोजिया हुन्, तर इन्डियाले पत्याएन। मुकुल भाइले अब के के राखेको छ त्यो अर्काको विषय हो, मेरो चाहिँ दाबी रहेन।
भन्नु त।
तर रबि लामिछानेका धेरै कुराहरू एभिडेन्सहरू हामीसँग छ। अहिले यो छ त्यो छ भन्यो भने युद्ध मैदानमा जाँदाखेरि हतियार सो गर्ने हो होइन, अहिले भनिराख्नु आवश्यक छैन। उहाँका धेरै कुराहरू हामीसँग छन्।
तपाईँहरूले अनावश्यक रूपमा रबि लामिछानेमाथि तपाईँ आफै कसैमा कोहीबाट परिचालित हुनुभयो कि? त्यसो भए
त्यो त छानबिन गर्नु भनेर राज्यको निकायलाई भनेको छु के अरे, अहिलेसम्म छानबिन गरेको छैनन्। छानबिनै नगरेपछि मैले यो विषयमा बोलिराख्नु परेन।
तपाईँ कोहीबाट परिचालित हुनुहुन्न, तपाईँको शक्ति केन्द्र कहीँ छैन।
मेरो शक्ति केन्द्र भनेको म आफै हुँ र
राजनीतिज्ञहरू त शक्ति केन्द्र चाहिँदो रहेछ, तपाईँको पनि होला।
नेपाली जनता र यो देश नेपालबाट परिचालित मान्छे चाहिँ म अवश्य हो। जनतालाई मुक्ति, देशलाई मुक्ति दिनको लागि मेरो देश र 3 करोड नेपाली जनताले मलाई परिचालन गरेको कुरालाई चाहिँ म अस्वीकार गर्न सक्दिनँ।
रबि लामिछानेले पनि त्यही भन्नुहुन्थ्यो, उहाँ सबैभन्दा चर्को राष्ट्रवादी बन्ने होइन, सीमामा तारबार लगाउनुपर्छ होइन।
त्यही भएर लाए त अनि इन्डियासँग लम्पसार परेर मलाई प्रधानमन्त्री बनाऊ, देशै बेच्न तयार छु भन्न गए होइन। त्यति साह्रो चाहिँ युवराज सफलले गरेको छैन।
मुकुल ढकालको इन्टरभ्यू सुन्नुभयो?
क्लिप्स थोरै हेरेँ मैले,
मुकुल ढकालको इन्टरभ्यू पुरा सुन्नु भएन?
छैन थोरै सुनेँ मैले, सुन्नुपर्ने कुरा सुन्यो, अरू त के हो, धेरै कुरा के सुन्नु।
के सुन्नुभयो, के पाउनुभयो?
रबि लामिछानेले चाहिँ इन्डियासँग सेटिङ मिलाइदेऊ, जे पनि गर्न तयार छु, मलाई प्राइम मिनिस्टर बन्नु छ, तिमीले माहौल बनाइदेऊ, मिलाइदेऊ भन्ने एउटा कुरा सुने। अर्को चाहिँ स्वर्णिम वाग्लेले चाहिँ नेपाल भारतको एउटा प्रान्त बनाउन हामी तयार छौँ, सत्ता हामीलाई दिनु पर्यो भनेर हारगुहार गरेको, रोइकोराई गरेको भन्ने कुरा चाहिँ सुने।
तपाईँलाई पत्यार लाग्यो?
यो कुरामा मलाई विश्वास लाग्यो। किन भन्नुहुन्छ भने सुन्नु न, सुन्नु
एउटा राजनीतिज्ञले, एउटा नेताले, तपाईँ पनि नेता हो युवराजजी, आज कुनै म अभियन्ता भनेर कुरा गरिरहेको छैन, सुरुमै।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। तपाईँका टेलिभिजनमा, तपाईँका मिडियामा मैले 6-8 महिना अगाडिको एउटा अन्तर्वार्तामा, अलिक बढी नै होला सायद, त्यो बेलामा रबि लामिछानेले नरेन्द्र मोदीको भाइलाई भेटेको भनेर मोबाइलमा मैले फोटोसहित देखाएर तपाईँसँग मैले कुरा गरेको थिएँ क्या। त्यो अन्तर्वार्ता तपाईँले नै लिनुभएको थियो। त्यतिखेर मैले त्यो बेलामा बालेन शाह पनि इन्डिया गएको अवस्था थियो, रबि लामिछाने पनि इन्डिया गएको अवस्था थियो क्या। अनि रबि लामिछाने चाहिँ मैले त्यो दाबी गर्दाखेरि तपाईँले चाहिँ उहाँ चाहिँ आफ्नो श्रीमतीको उपचार गर्न गएको भनेर तपाईँले बचाउ पनि गर्नुभएको थियो त्यो बेलामा। हो, त्यही बेलामा उहाँ श्रीमतीको उपचार गर्न लागि नभइकन यहाँ पहिला मोदीको भाइसँग भेट्नुभयो, सोल्टी होटलतिर फोटो खिच्नुभयो, भेट्नुभयो। त्यसपछि रबि लामिछाने इन्डियासँग सेटिङ मिलाउन गएको हो। र त्यो जुन कुरा मुकुल भाइले जुन कुरा उल्लेख गरेको छ त्यो कुरा तपाईँको चाहिँ ठ्याक्कै त्यही कुरा हो क्या। त्यसले गर्दा तर सहकारी ठगेको, आफै उपद्रव मच्चाएको अमेरिकीको एजेन्ट त्यो भएको हिसाबले चाहिँ इन्डियाले रबि लामिछानेलाई विश्वास गरेन।
मुकुलले भनेको कुरा पत्यार लाग्यो तपाईँलाई?
सत्य कुरा
एउटा रात तपाईँ आज म अघि के भन्दै थिएँ भने तपाईँ कुनै अभियन्ता होइन, तपाईँ एउटा जिम्मेवार राजनीतिक दलको नेता हो, राजनीति गरिरहेको व्यक्ति हो।
हो।
कुनै एउटा राजनीति जनताको लागि राजनीति गरेको व्यक्तिले देशलाई भुटान बनाऊ अथवा कुनै एउटा शक्ति केन्द्र प्रधानमन्त्री बन्नको लागि चाहिँ शक्ति केन्द्रमा धाएर तिनका एजेन्टहरूलाई म देशको लागि जे पनि गर्न तयार छु, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भन्न सक्नुहुन्छ तपाईँ राजनीतिज्ञहरू?
म सक्दिनँ, तर मैले सक्दिनँ भन्दैमा अर्कोले पनि सक्दैन भन्ने कुरा हुँदैन। नेपालमा इन्डियालाई खुसी पार्न जसले सक्छ त्यो नेपालको प्राइम मिनिस्टर बनेको छ।
यो खुसी मात्रै पार्ने विषय मात्रै हो युवराजजी, खुसी पार्न सबै लाग्लान्, ठिक छ,
जसरी तपाईँको चाहिँ सिक्किमका राजाले सिक्किमलाई इन्डियामा विलय गराए होइन, त्यसै गरी नेपाललाई पनि इन्डियासँग विलय गराउनको लागि लागिरहेका छन्। यस्ता लेन्डुपेहरूले भन्ने गरेको छु मैले। त्यसले गर्दाखेरि सत्ताको लागि नदीनाला बेच्ने, भूभाग बेच्ने होइन, सीमा अतिक्रमण हुँदाखेरि पनि नबोल्ने लेन्डुपेहरू नयाँ नयाँ भूमिकामा आइराखेका छन्। तर इन्डियाको लागि त्यति भर पर्दो मान्छे छैन।
त्यो त्यसो भए सत्य हो त्यो।
त्यो झुटो कुरा होइन, सत्य कुरा हो एकदम हो।
रबि लामिछानेले इन्डियामै गएर
भेट्न गएकै हो त, मैले पनि भनेको हुँ त यो कुरा
भेट्न गएर भेटेर मलाई प्रधानमन्त्री बनाइदिनु भनेर भनेकै हुन् त्यसो भए।
हो। हार गुहार रोइ कोराइ गरे हो भने, तर इन्डियाले अमेरिकी एजेन्ट यसको भर छैन, नटोरलालहरूको भर छैन भने इन्डियाले विश्वास गरेन। यी गएका हुन् चाकरी गर्न, यिनले नसकेपछि मुकुललाई लगाए।
अनि मुकुल ढकालहरूले यो कुरा पहिला त्यत्रो बेला भनेको कुरा चाहिँ उति बेलै भन्नु पर्दैन? अनि तपाईँले मुकुल ढकालले भनेको कुरालाई विश्वास गर्दाखेरि
यस्तो होइन, मुकुलले भन्यो कि भनेन भन्दा पनि युवराज सफलले त त्यही बेला भनेको थियो नि त। तपाईँहरू जस्तो मिडियाले मेरो कुरा पत्याउनु भएन। आज चिज त आयो नि त, आफ्नो पद जान्छ भनेर रिस्क के मल्नु भनेर मुकुल भाइले भनेन होला। अहिले अब रबि लामिछाने कारबाही हान्यो होला, यही हो मौका भनेर बोल्यो होला नि।
मुकुल ढकालले के चाहिँ भनेनन् भने रबि लामिछाने इन्डियामा गएर आफै वार्ता गरे भनेर त उनले भनेनन्, उनले त मलाई खटाएका थिए।
बचाए होइन, तिनले बचाउ गरे, पहिला उनी आफै गए। यो चाहिँ चोरको बाउ चण्डाल हो, यसले के यो चाहिँ फट्याइ गर्छ भने इन्डियाले उसलाई विश्वास गरेन। विश्वास नगरिसकेपछि मुकुललाई प्रयोग गरेको कुरा सत्य कुरा हो, यसमा कुनै डाउट छैन। मैले त फोटोसहित तपाईँलाई देखाएको हो नि त त्यो बेलामा, बिर्सिनु भयो तपाईँले? फोटोसहित मोदीका भाइलाई यी यसरी भेटेका सोल्टी होटलमा तपाईँलाई फोटोसहित मैले देखाएको थिएँ त।
त्यसो भए रबि लामिछाने इन्डियाको दलाल हुन्।
दलाल बन्न खोजिया हुन्, तर इन्डियाले पत्याएन।
अनि स्वर्णिम वाग्लेले कहाँ कसरी भने, त्यो स्वर्णिम वाग्लेसँगको कुरा पनि तपाईँलाई पत्यार लाग्यो मुकुलले भनेको कुरा?
होइन, अब स्वर्णिम वाग्ले भनेका अब पूर्व काङ्ग्रेसी हुन्, काङ्ग्रेसीहरूको भर हुँदैन। यिनको चाहिँ बिपीदेखि लिएर त्यहाँभन्दा अगाडि कृष्णप्रसाद कोइरालाहरू होइन, त्यहाँभन्दा अगाडिका अरू को को कोइरालाहरू प्रधानमन्त्री, यी सबै देश बेचेका छन् यिनीहरूले। काङ्ग्रेसीहरू देश बेचुवा हुन् यिनीहरू।
उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी हो, अहिले उपसभापति हो उहाँको।
ए होइन, जन्म त त्यही काङ्ग्रेसबाटै भयो होला नि त।
त्यसो भए स्वर्णिम वाग्लेले भुटान बनाऊ भनेर भनेको कुरा सत्य हो त्यसो भए?
यस्तो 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 हिजो कसैले भेज मात्रै खान्थ्यो मानौँ भने आज ऊ मासु खाने ठाउँमा पुगिसक्यो भने त्यसलाई अनि भेजकै भन्न मिल्दैन नि त, होइन? आज मासु खाने ठाउँमा पुगिसक्यो होइन। हिजो काङ्ग्रेस, तर सुरु त उहाँको काङ्ग्रेसबाटै हो नि त भन्न खोजेको क्या मैले। त्यसले गर्दाखेरि सत्ताको लागि उहाँहरू जे पनि गर्न, अमेरिकाको चाहिँ पिआर बोकेर हिँड्ने मान्छे
अनि किन पाउनु भएन त त्यसो भए, किन भएन? तथ्यले त बताएन नि युवराजजी।
पत्याएन नि त, पत्याएन क्या, इन्डियाले पत्याएन। आफ्नो दलाल बनाउन पनि योग्य रहेनछन् भन्ने बुझ्नु पर्यो। अब पत्याएन।
मुकुल ढकाल ठिक हुन् त्यसो भए?
होइन, म को व्यक्ति ठिक को बेठिक भन्न म यहाँ आज आएकै होइन, आफ्नो ठाउँ ठिक बेठिक होला नि। तर रबि लामिछानेले इन्डियासँग लबिङ आफैले गरे, पत्याएन, मुकुललाई परिचालन गरे।
अनि अहिले आएर मुकुल ढकालले जे जे हरकत गरे नि, यत्रो लामो समय उहाँ पार्टीभित्र रहनुभयो, पार्टीले जिम्मेवारी दिएर त्यत्रो 38 जिल्लामा घुमेर प्रतिवेदन ल्याएर आए होइन, पार्टीले उहाँमाथि कारवाही गर्यो, कारवाही गरेर अहिले कारवाहीबाट तपाईँ रबि लामिछानेको विरोधी हुँदै हो पहिलादेखि नै, मुकुल ढकाल कारवाही भोगेको व्यक्ति, अनि जनताले चाहिँ किन पत्याउने त्यो कुरा?
किन नपत्याउने त त्यो कुरालाई? किन नपत्याउने भने पनि त चाहियो नि त।
रासोपाभित्रमा अब 2-3 करोड माग्यो कोर टिमले भनेर भन्ने ढाका कुमार श्रेष्ठ आज कहाँ पुगे? सिद्धिए, सिद्ध्याइए। सत्य कुरा बाहिर ल्यायो नि त। कोर टिमले माग्यो मलाई भन्दाखेरि पद गयो। मुकुललाई पनि यत्रो पार्टीको क्षति कसरी भयो, जनताले हामीलाई विश्वास किन गरेनन् त पत्ता लगाएर आइज भनेर पठाइसकेपछि त मुकुल ढकालले ल्याएका प्रतिवेदन एक्सेप्ट गर्नुपर्ने ठाउँमा अल्पमत पारेर कारवाही गर्न खोजिसकेपछि उनले भोलि मैले त्यहाँ मात्रै भन्दाखेरि मलाई सिद्ध्याउँछन्, अगाडि नै मिडियामा भने बच्छु कि पानी भन्न पाउँछु कि भनेर मुकुलले अगाडि नै गएर मिडियामा दिया हो होला। त्यसरी दिन हुन्थ्यो हुँदैन थियो त्यो एउटा पाटो होला होइन, तर लेखेका प्रतिवेदन त सही छन् नि त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त टर्च बालेर पनि खोज्न नसक्ने अवस्थामा त त्यो पार्टी पुगेको कुरा त आम जनमानसलाई थाहा छ नि त। अहिले हिजोको जस्तो अवस्था त छैन। अहिले चितवन जिल्लाको आज एकजना त्यहीँको एउटा मतदातालाई भेटेको थिएँ मैले, होला नि उनले घन्टीलाई भोट हाले हालेनन् त्यो उनले मलाई बताएनन्, भर्खरको कुरा मैले त्यहाँ एकजना भाइ भेटेको थिएँ। अनि अहिले के भन्छ भने युवराज सफलले साँच्चै रबि लामिछानेले सबभन्दा पहिला कसरी राम्रोसँग चिनेको रहेछ, तपाईँले चाँडो चिन्नुभयो, हामीले ढिलो चिन्यौँ, अब यो निर्वाचन क्षेत्रमा आउला यसलाई कसरी मुख देखाउन आउँदो रहेछ भनेर चितवनका मतदाताले उसलाई भनेका छन् क्या अहिले। कुरो बुझ्नुभयो नि हो। पहिला त्यो लोकप्रियता थियो भने अहिले त्यो अलोकप्रियता छ। जे हो त्यो कुरा मुकुलले बाहिर ल्याउँदाखेरि उसलाई कारवाही
मुकुलले सत्य कुरा ल्याए बाहिर,
ध्रुव सत्य, अलिकति ध्रुव भन्ने शब्द मैले थपेँ, ध्रुव सत्य कुरा ल्याएको हुन् एकदम एकदम।
मुकुलले ध्रुव सत्य कुरा बाहिर ल्याए।
त्यही भएर कलियुग हो यार यो, बुझ्नुभयो नि, यो कलियुग हो। कलियुगमा सत्य बोल्नेहरू मारिन्छन्, बेपत्ता हुन्छन्, किडन्याप गरिन्छ, शहीद बनाइन्छ कलियुगमा।
मुकुलको ज्यान खतरामा छ।
मैले त अस्ति एउटा इन्टरभ्यूमा भने खतरामा छ भनिसकेको छ, मलाई स्वर्णिम वाग्लेको तर्फबाट ज्यान मार्ने धम्की आयो, मैले डिएसपीलाई भनेको छु भनेर भनिसकेँ। ल त्यस्ता माइकालालहरू युवराज सफलसँग आउन्, ल ल म एक्लै हिँडिरहेको छु अहिले पनि खुलेआम। ल हुन त आज मात्रै पूर्व अमेरिकी राष्ट्रपतिका अहिलेका उम्मेदवार डोनाल्ड ट्रम्पमाथि गोली चलेको छ, गोली चलो,
डोनाल्ड ट्रम्पमाथि गोली चल्यो, तपाईँलाई चल्न सक्छ भन्ने छ तपाईँलाई पनि?
तर उनले गोली चलेर ढलेर उठेर पनि लाल सलाम गरेका छन् क्या। यो हो क्या तरिका। युवराज सफल डराउँदैन,
त्यसो भए मुकुल ढकालको सुरक्षा गर्न तपाईँ तयार हुनुहुन्छ?
उनी आफै काफी छन्, कसैले सुरक्षा गर्नु पर्दैन।
मुकुल ढकालको उच्च प्रशंसा गर्न चाहनुहुन्छ तपाईँले यो केसमा? रबि लामिछानेको क्लब यो भनेर जसरी तथा नाम गाली गरेका छन्, तपाईँ खुसी हुनुहुन्छ होइन?
होइन, ठिक छ, त्यो त क्लब पनि होइन, त्यो त अपराधिक झुन्ड हो भनेकै हो। मैले क्लब त मैले भनेको छैन, त्यो अपराधिक ग्याङहरूको झुन्ड हो त्यो। त्यो झुन्डको सदस्य हिजो उनी पनि थिए। अनि रासोपाभित्र चाहिँ एकदम टाइट गरौँ, हामीलाई तानाशाही प्रवृत्ति लादो भनेर रासोपाका केही माननीय ताननीयहरू भन्दैछन्, बोल्दैछन्। त्यसले गर्दा उसको मैले किन प्रशंसा गर्ने? बिचरा ऊ क्यान्सर जितेर आएको मान्छे हो होइन, तपाईँको चाहिँ क्यान्सर लागेर कति स्टेप उपचार गरेर आएको मान्छे हो, नाफाको जिन्दगी जिरहेछ मुकुलले।
मुकुललाई साँच्चीकै देशको माया भएरै यो कुरा खोले उनले।
देशको माया त प्रत्येक नेपालीलाई हुन्छ, तपाईँलाई पनि होला।
अनि रबि लामिछाने र स्वर्णिम वाग्लेलाई छैन?
उनीहरू त विदेशको नागरिकता पिआर बोक्ने मान्छेहरू देशको माया कसरी हुन्छ र? केही उपाय लागेन भने देश छोडेर भाग्छन् भगौडाहरू होइन। जसले आफ्नो देशको नागरिकता त्याग्यो, आमालाई त्यागेर अर्कोलाई मेरो आमा भन्नु जसले, त्यस्तालाई देशको माया कसरी हुन्छ?
रबि लामिछाने र स्वर्णिम वाग्लेलाई देशको माया छैन?
फिट्टिकै छैन। भए यहीँ लडी खाने, भएन भने भाग्ने।
त्यत्रो अमेरिका जस्तो देश छोडेर यहाँ आउनुभयो, देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ, जनताको सेवामा समर्पित हौँ भनेर आए होइन उहाँहरू।
छोडेर आएको होइन, छोडेर आएको होइन, छोडेर आएको होइन, छोडेर आएको होइन। डिप्रेसनमा गएर बच्नको लागि यहाँ आएका हुन्। डिप्रेसनमा गएर टिक्न नसकेर, अमेरिकामा बुढी बच्चा पाल्न नसकेर अनि भागेर आएका हुन् भगौडाहरू।
स्वर्णिम वाग्लेको त्यत्रो सुन्दर जागिर थियो, युएनको जागिर, त्यत्रो रेपुटेसन वर्ल्ड वाइड रूपमा।
होइन, त्यस्ता मान्छे होइन। अमेरिकाले देश लुट्न पठाएको, एमसिसी पास गर भाइ, दुनियाँ गर।
अनि अहिले त उहाँमाथि त भारतको एजेन्ट भएको आरोप लगाए त अनि कसरी मिल्यो अमेरिकाको?
होइन,
तपाईँहरू अमेरिकन एजेन्ट भन्नुहुन्थ्यो तपाईँले नै पहिल्यै।
यस्तो र र सिआइए भनेको एउटै हो क्या। अमेरिकी खुफिया संस्था सिआइए, भारतको र, अनि रले पनि सिआइएसँग कोअर्डिनेट गरेर, र र सिआइएले कोअर्डिनेट गरेर काम गर्छन् क्या। भारतको चाहिँ तपाईँको चाहिँ सिआइए के अरे र भनेको चाहिँ अमेरिकाको सिआइएसँग चाहिँ मिल्दोजुल्दो हो, सिधै कोअर्डिनेट गरे हुन्छ। त्यही भएर यिनीहरू अलिकति पैसा पाइन्छ भने चाहिँ जसको पनि एजेन्ट बनिदिन्छन्। हेर्नुहोस्,
होइन, एउटा राजनीतिज्ञले त्यतिसम्म काम गर्न सक्छ र देशै बुझाउन सक्छ र भने
यो बुझाउने भनेकै राजनीतिज्ञले हो भने त जनताले बुझाउँछ त, थोडा तपाईँ जस्तो पत्रकारले बुझाउँछन्, म जस्तो मान्छेले बुझाउँछ नि त देश। कुनै व्यापारीले देश बुझाउँछ त, लाइसेन्स हुन्छ त उसलाई, उसलाई अथोरिटी हुन्छ त।
यो पावरै नेतासँग हुन्छ। अहिलेसम्म जति पनि नदी नालाहरू बेचिए हाम्रो होइन, जति पनि भूभागहरू हामीले इन्डियाले त्यो हाम्रो नेताले देखा नि त। दौरा सुरुवाल ढाका टोपी दौरा सुरुवाल लाएर चटक्क परेर महाकाली सन्धि गरे होइन नि शेरबहादुर देउवाले।
होइन, नदी दिए होलान्, नदी नालाका योजनाहरू सीमित वर्षलाई दिएका होलान्, नेताहरू कहीँ चुकेका होलान्, छुट्टै छ
महाकाली सन्धि ठिक, सुन्नु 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 केपी ओलीले सुन्नु सुन्नु केपी ओली होइन, ढाका टोपी लाएर दौरा सुरुवाल लाएर टय शेरबहादुरजी दिउँ महाकाली अरूमा आउँछ भनेर ल्याप्चे हाने शेरबहादुर के अरे केपी ओली होइन, कुनै आदिवासी जनजातिले लगेर देश बेचेको छ र?
होइन, ठिक छ। यस्ता आयोजनाहरू दिएका होलान्, खोला नाला दिएका होलान् नेताहरूले, कहीँ सम्झौतामा हाम्रो आफ्नो कमजोर परिस्थितिका कारणले सम्झौताहरू गर्नु पर्यो होला, तर नेताहरूले देशै यसरी भारतलाई जिम्मा लगाइदिउँ, भुटान जस्तो बनाइदिउँ भनेर भन्न सक्छन् राजनीतिज्ञहरू?
ए बाबा। अनि सिक्किममा एउटा चाहिँ तपाईँको ल्यान्डुप दोर्जेले बुझाएन, त्यो नेतै थियो त।
ल्यान्डुप दोर्जे भन्ने हुनुहुन्थ्यो,
अनि हाम्रै पालामा पनि त त्रिभुवन हुँदाखेरि राजा हुँदाखेरि राजाले चाहिँ अब यो देश लिइदिनु पर्यो भनेर भन्न गए होइन, धन्न त्यतिखेर चाहिँ हैट कहाँ हुन्छ भनेर फर्काइदिएछन् भन्नु न। अनि नेताले हो त देश बेच्ने, देश लुट्ने, ठग्ने, पैसाका लागि पदका लागि देश बेच्ने भनेकै नेताले हो क्या, अरू कसैले पनि गर्दैन, कुनै पब्लिकले गर्दैन, हलीगोठालोले गर्दैन।
रबि लामिछाने र स्वर्णिम वाग्लेले त्यही गर्न थालेका हुन्।
खोजेका हुन् तर पत्याएन, इन्डियाले पत्याएन, सिआइएका एजेन्टहरू बढी न्यु खोज्छन् भनेर पत्याएन। यसरी बुझौँ न यसलाई चाहिँ, मैले त्यसरी बुझेको छु।
जुन किसिमको पेलान छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यस्ता स्क्यान्डलहरू आइरहेछन्, पार्टीभित्र त्यो खालको छ, एकापट्टि सहकारी काण्डले जेलिएको छ होइन, अर्कोतिर सत्तापक्ष अथवा पार्टीहरूका आलोचनाहरू छँदैछन्। क्या बनाइदिनु भयो होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू?
त्यो त पार्टी नै होइन भने हो त मैले, यो पार्टी होइन भन्न चाहिँ नाम स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ, सक्दैनन्।
कोही टिक्न सक्दा रहन्छन् होइन यहाँ यो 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 देशमा।
स्वतन्त्र भनेको मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, स्वतन्त्र भनेको जे पनि गर्न पाइने, जस्तो सुकै गर्न पाइने स्वतन्त्र। पार्टी फुटाउन पनि पाइने, अब मुखमा पट्टी लाउन पनि पाइने, बैठक छोडेर भाग्न पनि पाइने, ए कारवाही हान्न पनि पाइने, स्वतन्त्र। राजा चाहिन्छ भन्न पनि पाइने, अथवा चाहिँ भारतलाई खुसी पार्नुपर्छ भन्ने पनि हुने, अमेरिकालाई खुसी स्वतन्त्र भनेको यही हो। त्यसको कुनै पनि थ्योरी हुँदैन।
मुकुल ढकाललाई कसैले प्रयोग गर्दैछ भन्दैछन्। मुकुल ढकालको पनि तपाईँको आइआइबीले केही पत्ता लगाएको छ? तपाईँहरू हामी आइआइबीले पत्ता लगायौँ, हाम्रो इन्टेलिजेन्स ब्युरोले पत्ता लगाएको छ भनेर तथ्य ल्याउनुहुन्छ।
होइन मुखु होइन अहिले अहिले
उहाँको शक्तिको स्रोत के हो मुकुलको?
होइन, त्यो त्यस्तो कसैले चलाएको छैन,
मुकुल ढकालको शक्तिको स्रोत के हो त नि? रबि लामिछाने त्यत्रो
छैन होइन, त्यो आफैमा आएको शक्ति हो। त्यस्तो ठुलो शक्ति कसले दिएको शक्तिले काम गरौँ भन्नको लागि के चाहिँ गरेको छ र मुकुल ढकालले? पार्टीको बैठक छोडेर हिँडे त हो, अरू केही छ? अनि त्यो त लागेको कुरा हो।
मुकुल ढकाललाई कसैले प्रयोग गरेका छैनन्।
छैन छैन, त्यो त्यस्तो
तर यहाँ त मान्छेहरू मुकुल ढकाल रासपा सिद्ध्याउने परिचालित पात्र हो भनेर भन्नेहरू पनि छँदैछन् नि।
खै हिजो रबि लामिछानेको सबैभन्दा प्रिय पात्र उनै हुन्, आज कसरी दुश्मन भए? यस्ता झिनामसिना कुरामा अनुसन्धान गऱ्यो भने खुर्सो पार्न छ
योजनाबद्ध तरिकाले रासपामा खैला बैला गर्नलाई ठुला पार्टीकै मान्छेहरूले गगन थापाले प्रयोग गरेको पात्र हो मुकुल ढकालसम्म भनेर भन्छन् मान्छेहरू।
भन्न त युबराज सफलले प्रयोग गरे पनि भनेका छन् नि।
तपाईँहरूले प्रयोग गर्नु भएन, तपाईँले मुकुल ढकाललाई तपाईँहरूले प्रयोग गरेका छैन।
त्यो पार्टी नै होइन, मैले भनेकै हो पहिलेदेखि नै। त्यहाँभित्रका साथीहरूसँग कुरा भइरहेछ होइन, छलफल मेरो भइरहेको छ, नाम किन बताउनु पर्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग तपाईँको छलफल चलिरहेछ।
र मलाई हरेक तिनीहरूको चाहिँ गुटबन्दीका बैठकहरू भएका कुराहरू, इन्टरनल कुराहरू मलाई आइरहेको छ सूचना, मैले भनिरहेको त। यसलाई यसैलाई परिचालन गरेको छु उसैलाई छु भनेर त मैले किन भनिराख्नु पर्यो र? काम गरिरहेछन्, काम फत्तै गर्दैछन् भनेपछि अहिले मैले चाहिँ यो मान्छे छ भनौँला, त्यो भनौँला, भोलि त लक्ष्य चाहिँ पुरा हुँदैन। हाम्रो मान्छे छन्, लागिरहेको छ।
तपाईँको मान्छे छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र?
एकदम हामी
ठुलै ठुलै उपल्लै तहका छन् कि कार्यकर्ताहरू छन्?
अनि ढुक्क हुनुहोस् न, त्यो संयन्त्र हामीसँग छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको गुप्तचरी गर्ने संयन्त्र तपाईँसँग छ।
हामीसँग छ। सेकेन्ड सेकेन्डमा त्यहाँ के हुन्छ हामीले अपडेट आइसक्छ।
त्यसो भए मुकुल ढकालसँग अरू टन्नै नेताहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, उहाँको पक्षमा पनि
थिए तर अन्तत अब पदै गुम्ने भएपछि मुकुलको साथ छोडे। कुनै पनि बेलामा अब भोलि विस्फोट हुने सम्भावना छ। अहिले ब्याक हटेका हुन्, कुनै पनि बेलामा विस्फोट हुन सक्छ।
तपाईँका मान्छे छन्। त्यसो भए
छन्, किन नहुनु? होइन, मुकुल भाइले अब के के राखेको छ त्यो अर्काको विषय हो, मेरो चाहिँ दाबी रहेन।
गुप्तचरी अथवा तपाईँलाई के के रिपोर्टहरू आउँछ भन्नु त?
तर रबि लामिछानेका धेरै कुराहरू एभिडेन्सहरू हामीसँग छ। अहिले यो छ त्यो छ भन्यो भने युद्ध मैदानमा जाँदाखेरि हतियार सो गर्ने हो होइन, अहिले भनिराख्नु आवश्यक छैन। उहाँका धेरै कुराहरू हामीसँग छन्।
तपाईँहरूले अनावश्यक रूपमा रबि लामिछानेमाथि तपाईँ आफै कसैमा कोहीबाट परिचालित हुनुभयो कि त्यसो भए?
त्यो त छानबिन गर्नु भनेर राज्यको निकायलाई भनेको छु के अरे, अहिलेसम्म छानबिन गरेका छैनन्। छानबिनै नगरेपछि मैले यो विषयमा बोलिराख्नु परेन।
तपाईँ कोहीबाट परिचालित हुनुहुन्न, तपाईँको शक्ति केन्द्र कहीँ छैन।
मेरो शक्ति केन्द्र भनेको म आफै हुँ र
राजनीतिज्ञहरू त शक्ति केन्द्र चाहिँदो रहेछ, तपाईँको पनि होला।
नेपाली जनता र यो देश नेपालबाट परिचालित मान्छे चाहिँ म अवश्य हो। जनतालाई मुक्ति, देशलाई मुक्ति दिनको लागि मेरो देश र 3 करोड नेपाली जनताले मलाई परिचालन गरेको कुरालाई चाहिँ म अस्वीकार गर्न सक्दिनँ।
रवि लामिछानेले पनि त्यही भन्नुहुन्थ्यो, उहाँ सबैभन्दा चर्को राष्ट्रवादी बन्ने होइन, सीमामा तारबार लगाउनुपर्छ होइन,
त्यही भएर लाए त अनि इन्डियासँग लम्पसार परेर मलाई प्रधानमन्त्री बनाऊ, देशै बेच्न तयार छु भन्न गए होइन। त्यति साह्रो चाहिँ युबराज सफलले गरेको छैन।
राजनीतिज्ञहरूले गर्दा रहेछन् अनेक। त्यसो भए
हो, राजनीति भनेकै यही हो, यही फन्डा, जसले फन्डा गरौँ त्यसले जित्छ। राष्ट्रवादी देशभक्त हुँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ कि लगेर चाहिँ त्रिशुलीमा लगेर हालिदिन्छन्, कि दरबार हत्याकाण्डमा चिलिम फर्काइन्छन्, कि चितवनमा शिकार खेल्न गएर मऱ्यो भनेर महेन्द्र जस्तो मारिदिन्छन्। हविगत त्यही हो, राष्ट्रवादीको हविगत त्यही हुन्छ। र युबराज सफल पनि राष्ट्रवादी हो, ठिक छ। त्यो हविगत तेस्रो चौथौ मदन भण्डारी, राजा वीरेन्द्र, महेन्द्र बन्न परे पनि युबराज सफल तयार छ। मलाई कोहीसँग कम्प्रोमाइज गर्नु छैन, मलाई कोहीसँग डर छैन।
भनिदिनु आज रवि लामिछानेका थप अरू के के यस्ता चिजहरू, अमेरिकासँग केही गर्नुभएको थियो उहाँले, भारतसँग गरेको अरू थप के के चिजहरू छन्, मोदीको भाइसँग कहाँ भेट्नुभयो, के भन्नुभयो, के प्रस्ताव राख्नुभयो भनिदिनु त ल।
अनि सोल्टी होटलमा पुगेर मोदीका भाइसँग भेटेर, भाइजान अब मलाई चाहिँ बचाउनु पर्यो, पासपोर्ट काण्ड छ मलाई चाहिँ।
तपाईँको भारतले बचाइदिन्छ नेपालमा, प्रधानमन्त्री बनाइदिन्छ नेपालमा,
अनि बनाउने नै भारतले हो भने नेपाली जनताले, कुन चाहिँ नेपाली जनताले बनाएको छैन अहिलेसम्म प्रधानमन्त्री?
संसदले चुन्दैन नेपालमा प्रधानमन्त्री। प्रचण्डलाई संसदले प्रधानमन्त्री बनायो, संसदले विश्वासको मत दिएन, प्रचण्ड जानुभयो। अब केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, आजै दलहरूले नेपाली काङ्ग्रेस र एमाले निर्णय गरेर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, चाहनु भएन भने उहाँ निस्केर आउनु होला।
त्यो त होइन। यस्तो यस्तो
अनि कसरी भारतले जोडिदिन्छ, भारतले गर्छ युवराजजी यो अनावश्यक डर।
यस्तो फिल्ममा तपाईँले सुन्नु, फिल्ममा तपाईँले फाइट आएको मात्रै देख्नुहुन्छ, तपाईँ गीतहरूको अभिनय देख्नुहुन्छ, डायलगहरू सुन्नुहुन्छ क्या। तपाईँलाई के लाग्छ भने यी डायलग बोल्नेहरूले, नाच्नेहरूले यी आफै नाचेका हुन्, अनि एकैचोटि फर्स्ट उसमै यसरी नाचेको हुन् भन्नुहुन्छ क्या। तर त्यो फिल्मको गीत डाइरेक्सनभन्दा अगाडि हेर्नु भएको छ कतिपटक चाहिँ त्यहाँ तपाईँको चाहिँ सिकाएको हुन्छ, डाइरेक्सन कतिचोटि गरे हुन्छ, कट भन्ने हुन्छ, हुँदैन, कसरी गरे हुन्छ, कतिचोटि गरे हुन्छ। हो त्यसै गरी डाइरेक्सन देखिँदैन। अहिले तपाईँले भनेका कुरा पार्टीहरू मिलेर गरेका बनाएका कुराहरू सत्य हुन्, तर डाइरेक्सन छ नि, मेन डाइरेक्सन, त डाइरेक्सनको पाटो चाहिँ देखिँदैन, फिल्मबाट गायब पारे हुन्छ र हामी सोच्छौँ यो हिरोले आफै चाहिँ अभिनय गरेर चाहिँ हेर कस्तो राम्रो फाइट हानेको भन्छौँ नि हामी, तर द्वन्द्व निर्देशक हुन्छ नि त्यहाँभित्र, डाइरेक्सन हुन्छ नि त होइन। त्यही भएर त्यो डाइरेक्सनको पार्ट चाहिँ आम पब्लिकले बुझ्दैनन्, युबराज सफल जस्तो मान्छेले बुझ्छ, आम पब्लिकहरूलाई थाहा छैन। त्यसले गर्दाखेरि नेपालमा इन्डियाको आशीर्वाद जसले पायो त्यही प्रधानमन्त्री बन्ने हो।
अहिले यो प्रधानमन्त्री प्रचण्डले नै भन्नुभयो यो सरकार काङ्ग्रेस र एमालेलाई तपाईँहरू आफै मिल्नुभएको होइन भनेर उहाँहरूले भन्नुभयो। त्यसो भए यो सरकार अरूले बनाइदिएको हो, यो सरकार पनि
अब हिजो प्रचण्डको सरकार पनि अरूले बनाइदियो भने प्रचण्डजी कि थोडा आफ्नै नेपाली जनताले बनाएर भयो र? कुनै पनि गभर्मेन्ट भन्दाखेरि के अमेरिका कि भारत हाबी हुन्छ, चिन त नेपालको राजनीतिमा हाबी छैन है, सत्य कुरा बोल्नुपर्छ।
अहिले को हाबी भयो त्यसो भए?
अहिले अब इन्डिया
केपी ओली र शेरबहादुर देउवा र केपी ओलीको मिलन इन्डियाले बनाइदियो। कतिपयले मुकुल ढकाल स्वयंलाई इन्डियाबाट परिचालित पात्र भनेर भन्दैछन्।
भन्न त युबराज सफललाई पनि हिजो इन्डियाबाट हो कि चाइनाबाट हो कि भन्थ्यो नि, भन्नलाई के लाग्यो र? प्रमाणित गर्न सक्नु पर्यो। प्रमाण
तपाईँ इन्डिया, अमेरिका, चाइना कोहीबाट परिचालित हुनुहुन्न, मुकुल ढकालहरू होइनन्।
होइन बिचरा, कहाँ हाम्रो कहाँ लिङ्क छ भने त्यत्रो इन्डियासँग चाइनासँग हाम्रो लिङ्क हुन्छ त भने पत्याउने कुरा गर्नुपर्छ, नपत्याउने अपत्याउने कुरा गरेर रहस्यमय बनाएर अहिले मलाई रमाइलोको लागि हो इन्डियाबाटै मलाई परिचालन गरे भनेर मैले के गर्नु, मान्छे डराउँछन् भनेर मैले भनेर के गर्नु, नभएको कुरा त बोल्नु भएन नि। युबराज सफल मुकुल ढकाल इन्डियासँग गएर सेटिङ हान्न सक्ने त्यस्तो महामानव हो र भने यो असम्भव कुरा हो, यो गलत कुरा हो। हामी यो देश र जनताबाट परिचालित भएका कुरालाई चाहिँ बिर्सिन हुँदैन, त्यही लाग्छ मलाई।
बेचैन झाको कारण सरकार ढल्यो भन्ने हल्ला छ बजारमा।
हजुर,
बेचैन झाको कारण सरकार ढल्या हो?
अब के छ भने रबि लामिछानेका विरुद्धमा सहकारी ठगीका मुद्दा थिए। सहकारी ठगीका कारण भोलि पद गएर जाँदा यसै उसै जाने नै हो, गयो भने त भोलि को कता फर्किने अप्ठ्यारो हुने भयो नि त। त्यो भयो भने त केपी ओली पनि तानिने भए। त्यही भएर चाहिँ अब पहिल्यै अगाडि नै ढल्नुभन्दा के अरे पछाडि ढलेर त्यसरी हुनुभन्दा बरु अगाडि नै सत्ता चाहिँ हामी केन्द्रित गरौँ, चेन्ज गरौँ भनेर ओली र देउवाले चाहिँ चेन्ज गरे हुन् होइन। अर्को कुरा बेचन झाको सवालमा मान्छेले चाहिँ रबि लामिछाने ल्याएको भने इन्डियाले समाएर बुझाएको कुरा सत्य हो, यसमा दुई मत छैन। र यदि हो होइन, यदि रविले नै समाएका भएदेखि आज बेचन झालाई बयान लिएर जेल हालिसक्थ्यो पुपर्छेमा।
बेचैन झालाई इन्डियाले समाएको हो, रविले होइन।
प्रतीक थापा पुपर्छेमा जेल चलान भए। बेचन झा जहाँको तैँ छन् भनेपछि यो सत्ता ढाल्नको लागि जस्ट इन्डियाले चाहिँ त्यो ल्याइदिएको र
सत्ता ढलेको बेचैनकै कारण हो त्यसो भए, तर रविले समातेको होइन।
बेचन झाको कारण सत्ता ढलेको होइन। सत्ता ढल्नु कारण भनेको चाहिँ अब यो तपाईँको चाहिँ रबि लामिछानेको केस पद जाने भयो नि त, पद जाने भयो अनि अस्थिर हुने भयो नि त सरकार। भोलि दुनियाँ चलखेल गर्नुभन्दा अगाडि नै बनाइदिउँ भन्ने हो। अनि अर्को रबि लामिछानेले बेचन ल्याएको कारण चाहिँ के रहेछ भने इन्डियाले समात ल्याएको चाहिँ बेचन झालाई ल्याएर चाहिँ बयान सयान लिएर आर्जु सार्जु कसको पनि के के नाम साम हालेर अनि गरौँ भनेर चाहिँ लगाएर चाहिँ भरे भन्दा बेचनले बयान दिँदै दिएन, अहिले पनि बयान दिएको छैन। यदि साँच्चीकै चाहिँ ऊ ल्याएको भए, त्यही ढङ्गले ल्याएको भए त उसले त्यो बयान दिएर जेल पुगिसक्थ्यो नि त।
बचाइयो भन्ने छ क्या अहिले यो सरकार गिराइयो, तथ्यले त त्यही गराइयो उहाँलाई। अहिले जसरी सरकार ढलाएर कमजोर भए, सरकार जसरी कमजोर भयो अनि त्यसपछि बयान लिएन।
होइन, यस्तो उसो भए 4 महिनासम्म 3 महिनाभन्दा बढी समयसम्म चाहिँ रबि लामिछाने कहाँ गएको थियो त? अनि जब सत्ता ढाल्ने फिक्स भयो अनि यो कुरा ल्यायो भने बच्नको लागि हो। जस्तै आर्जुलाई चाहिँ पक्रिन मान्छे पठाएको थियो सिआइबी भन्ने कुरा आयो, सिआइबीले त्यो विज्ञप्ति निकालेर खण्डन गर्यो नि, गरेन। यी सबै चर्चामा आउनको लागि हो क्या। युबराज सफल पनि,
तपाईँ आर्जु राणाको वकालत गरेर हिँड्नुहुन्छ।
मेरो कुरा सुन्नु न, युबराज सफल पनि 6 महिने गृहमन्त्रीमा कन्फर्म भइसकेको थियो युबराज सफलको, तर गठबन्धन सरकार ढलेर युबराज सफलको सपना चकनाचुर भयो। पत्याउनुहुन्छ तपाईँ? पत्याउनुहुन्छ? र आरजुको विषयमा मैले किन बचाउने? आरजु राणालाई तपाईँ कैलालीको जग्गा प्रकरणमा जेल हाल्न पर्थ्यो त 3 महिना 3.5 महिनामा रबि लामिछानेले किन नहालेको? त्यो त उहाँ गृहमन्त्री हो, आजको दिनसम्म त गृहमन्त्री हो उहाँ, आजको दिन अहिलेसम्म पनि गृहमन्त्री हो।
अहिले त शक्तिहीन नभएको नङ्ग्रा निकालेको बाघ जस्तो हुनुभएको छ, कसरी काम गर्न सक्नुहुन्छ?
हिजो चाहिँ के थियो, हिजो के थियो त तिनको? हिजो पनि त केही थिएन नि त, दम रहन्छ नि त। वाइट बडीको फाइल खोल्न हामीले रोकेको थियो, क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न हामीले रोकेको हो, फोरजीको घोटाला रोक्न हामीले, घोटालाको अनुसन्धान गर्न हामीले चाहिँ रोकेको हो रबि लामिछानेलाई। स्टन्टबाजी हो, स्टन्टबाजी फेसबुकबाट उदाएको पार्टी फेसबुकबाट स्वाब हो। भोलि फेसबुक बन्द भयो भने तिनका चाहिँ कति लाख समर्थक छन् त्यो सब चिरी बन्छन्,
त्यसो भए अब राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, मुकुल ढकालले सकाइदिए, तपाईँहरूले सकाइदिनु भयो।
सकिन्छ, सक्यो। पार्टी नै होइन, एउटा तपाईँको आपराधिक ग्याङहरू थियो, छिन्न भिन्न हुँदैछन्, अब यो अन्त त सकिन्छ।
पार्टी गर्नुहुन्छ त्यसो सकिने दिन, विघटनको दिन
के पार्टी गर्ने बेकारमा चाहिँ अर्थै छैन त्यसको, त्यसको अर्थ छैन।
पार्टी गर्नुहुन्न। खुसी त हुनुहुन्छ नि अहिले होइन? मैले भनेको कुरा सत्य भयो, म सत्य रहेछु भनेर तपाईँलाई त अहमता घमण्ड पनि पलाएको होला।
युबराज सफल घमण्ड गर्दैन, गर्दैन, किन गर्ने हो घमण्ड?
घमण्ड गर्नुहुन्न तपाईँ? धाक धम्की घमण्ड अहङ्कार युबराज सफलले कमता देखाउँछ भन्छन् मान्छे।
छैन। अहिलेसम्म के देखाएको छ त? गलत कुरा हो। युबराज सफललाई कुनै घमण्ड
उस्तै परे स्टुडियोबाटै धम्की दिनुहुन्छ तपाईँ।
ठिक छ, परिस्थिति आयो भने दिइन्छ, त्यसो ठुलो कुरा भएन। तर युबराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा जे भनेको थियो हिजो त्यो कुरा पुष्टि भयो। त्यसैले पर्खिनुपर्छ। राम भनेकाहरूलाई भोलि जाँदै समय बित्दा रावण भनिदिन सक्छन्, हिजो राम भन्दैकाहरू आज रावण हुन सक्छन्, रावण भन्दैकाहरू राम हुन सक्छन्। त्यसैले समय बलवान छ, हामीले धैर्य गर्नुपर्छ। धैर्य गऱ्यो भने हामी पक्कै पनि आफ्नो गन्तव्य पुग्छौँ।
हस्, अमूल्य समय दिनुभयो, तपाईँसँग कुराकानी गर्ने मौका पनि फेरि पनि मिल्यो। धन्यवाद तपाईँलाई।
यहाँलाई पनि आफ्नो विचार राख्ने मौका दिने भयो हुलाक सञ्चार, तपाईँको टिम सबैलाई धन्यवाद। नमस्कार।